मोहन।
सबैजनामा नमस्कार। नेपाली साहित्य समाज साउथ आइल्यान्डको आयोजनामा भइरहेको यस रचना वाचन कार्यक्रममा हामीसँग जुम मार्फत जोडिनुभएका सम्पूर्ण साथीहरू, साथसाथै नेपाली साहित्य समाज को फेसबुक लाइभ मार्फत हामीलाई सुनेर तथा हेरेर साथ दिनु हुने दर्शकहरू सबैमा म स्वागत गर्न चाहन्छु। आजको यस कार्यक्रमको मुख्य आयोजक रहेको नेपाली साहित्य समाज साउथ आइल्यान्डको संयोजक तथा अध्यक्ष हाम्रो डाक्टर वीरेन्द्र केसीज्यूलाई कार्यक्रमको एउटा छोटो जानकारी सहित आफ्नो मन्तव्य राख्दै कार्यक्रम सुरुवात गर्नको लागि अनुरोध गर्न चाहेँ मैले।
धन्यवाद मोहनजी। आज कवि बालकृष्ण समको जन्मदिन हो। त्यो कारणले म कवि बालकृष्ण समका इच्छा कविताका चारवटा लाइनबाट सुरु गर्न चाहन्छु। नेपाली वनका कपुर तुलसी श्रीखण्डका साथमा, प्यारो सुन्दर आर्यघाट तटको साझा चितामा जलो। पाउ बस्न मरेर आखिर गई स्वर्गीय त्यही ठाउँमा, नेपालीहरू छन् मरिकन सबै जन्मिरहेका जहाँ। कवि बालकृष्ण समका यिनै सुन्दर लाइनमा अभिव्यक्त भएको भावनामा सहमत हुँदै म आजको नेपाली साहित्य समाज साउथ आइल्यान्ड न्युजिल्यान्डको आयोजनामा सुरु भइराखेको यस रचना वाचन कार्यक्रममा सहभागी हजुरहरू सबैमा तथा फेसबुक मार्फत हामीलाई हेरेर साथ दिइराख्नुभएका सबैमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। कार्यक्रमको परिचयको सन्दर्भमा भन्नुपर्दा नेपाली साहित्य समाज साउथ आइल्यान्ड न्युजिल्यान्डले हरेक 3-3 महिनामा अनलाइन मार्फत रचना वाचन गर्ने गर्दछ। त्यही श्रृङ्खला अन्तर्गतको आजको यो कार्यक्रम न्युजिल्यान्डको सुन्दर सहर डुनेडिनबाट युवा गजलकार मोहन आचार्यले सञ्चालन गर्दै हुनुहुन्छ भने हामीलाई प्रविधिमा अनिल ढकालजीले राख्नुभएको छ। क्राइस्टचर्च, अकल्यान्ड लगायत न्युजिल्यान्डका विभिन्न सहरबाट झन्डै 12 जना जति स्रष्टाहरू मार्फत आज हामी कविता वाचन गर्दैछौँ। यो 3-3 महिनाको कार्यक्रम अन्तर्गतको यो कार्यक्रम पछाडि अब आउँदा कार्यक्रमको बारेमा म छोटकरीमा भन्न चाहन्छु। अब आजको कार्यक्रमपछि 3 महिनापछि मेमा हामी अर्को कार्यक्रम गर्छौँ। त्यतिखेर त्यो कार्यक्रम नेपाली साहित्य समाज साउथ आइल्यान्डका सहसंयोजक नमिता दवाडीजीले संयोजन गर्नुहुन्छ र हामीले त्यो कार्यक्रमलाई महिला विशेष बनाउने कोसिस गर्दैछौँ। त्यसको विस्तृत बारेमा नमिता दवाडीजीले लास्टमा भन्नुहुनेछ। आजकै कार्यक्रममा चाहिँ डुनेडिनबाट हामी रचना वाचन गर्दैछौँ भने दिउँसो 12 बजेदेखि क्राइस्टचर्चमा पटलक साहित्य कार्यक्रम गर्दैछौँ। त्यो पटलक साहित्य कार्यक्रमको बारेमा विस्तृत रूपमा एकछिन पछाडि उक्त कार्यक्रमका संयोजक डाक्टर शिवप्रसाद पोखरेलजीले हामीलाई अवगत गराउनुहुनेछ। त्यसपछि सेप्टेम्बरमा सायद नेपाली साहित्य समाजको स्थापना दिवसको अवसरमा हामी फेरि अर्को कार्यक्रम गर्नेछौँ भने नोभेम्बरमा लक्ष्मी जयन्तीको अवसरमा अर्को कार्यक्रम गरेर हामीले यो वर्षका चारवटा कार्यक्रमहरू पुरा गर्नेछौँ। यति भन्दै म आजको यो कार्यक्रममा सहभागी हुनुभएको हजुरहरू सबैलाई शुभकामना दिँदै र हामीलाई हेरेर साथ दिइराख्नुभएका सबैलाई अन्तिमसम्म हेरेर हाम्रो कार्यक्रममा सहभागी जनाइदिनु हुन अनुरोध गर्दै बिदा चाहन्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद वीरेन्द्र सरलाई। उहाँ चाहिँ एकदमै सक्रिय साहित्यिक सदस्य हुनुहुन्छ र विभिन्न साहित्यिक कार्यक्रमहरूमा उहाँले निकै नै सक्रिय भूमिका खेलेर सबैलाई जोडिनको लागि सहयोग गर्दै आउनुभएको छ। यस सँगसँगै हाम्रो न्युजिल्यान्ड साहित्य समाज को हाम्रा संयोजक सञ्जय शान्ति सुवेदी सरलाई पनि आफ्नो छोटो मन्तव्य केही कुराहरू राखिदिनको लागि अनुरोध गर्न चाहेँ।
धन्यवाद मोहन आचार्यज्यू, यस कार्यक्रम सञ्चालक। बालकृष्ण समको आज स्मृति दिवस उहाँलाई सम्झिन चाहे। यसै गरी यस कार्यक्रम तथा यससँगै लगतै हुन गइरहेको पटलक कार्यक्रमको सफलताको लागि पनि शुभकामना व्यक्त गर्न चाहन्छु। नेपाली साहित्य समाज अग्रज महानुभावहरूले स्थापना गर्नुभएको छ। पक्कै पनि मोफसल विदेशमा होइन, अब नेपाली साहित्यलाई जगेर्ना गर्न, प्रोत्साहन गर्न चाहिँ खोलिएको हो। यसमा साहित्यिक गतिविधिहरूलाई अगाडि बढाउन खोजिएको हो। तर हामीसँग अहिले मुख्य समस्याको रूपमा के थियो भने हामी ले कार्यक्रम गर्न सक्छौँ कि सक्दैनौँ, त्यो आत्मविश्वास हामीसँग एकदमै कम हुँदै गएको थियो, किनभने साहित्यिक गतिविधिहरू घट्दो थियो। तर अहिले म सम्झिन्छु, हामीले कुनै कार्यक्रम आयोजना गऱ्यौँ भने त्यो सङ्ख्या पुर्याउने या इच्छुक साथीहरूको सङ्ख्या यतिकै धेरै हुन्छ। अघि पनि हामी अनौपचारिक रूपमा कुरा गरिरहेका थियौँ, केही साथीहरू अझै पनि आउन इच्छुक हुनुहुन्छ होला, उहाँहरूलाई हामीले समेट्न सकिरहेका छैनौँ। यो राम्रो कुरा पनि हो एक तरिकाले। यो सँगसँगै हामीले यस्ता गतिविधिहरूलाई अकल्यान्ड बाहिर पनि, किनभने अकल्यान्डमा स्थापना भएको थियो होइन, त्यो हिसाबले गर्दाखेरि अकल्यान्ड बाहिर पनि लिएर जानको लागि साउथ आइल्यान्ड, नर्थ आइल्यान्डको कन्सेप्टबाट हामी गयौँ, रिजनल कमिटीहरू, क्षेत्रीय समितिहरू बनाएर। त्यसमा चाहिँ साउथ आइल्यान्ड समिति एकदमै सक्रिय, एकदमै यसमा लगनशील तरिकाले काम गरेको छ। यसको मेरुदण्डको रूपमा डाक्टर वीरेन्द्र केसीजी हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु र सराहना गर्न चाहन्छु यो सब गतिविधिको लागि। र उहाँको टिममा जो हुनुहुन्छ उहाँहरू पनि एकदमै र सल्लाहकार हुनुहुन्छ, उहाँहरूले एकदमै सहयोग गर्नुभएको छ, यसको लागि पनि म नमन व्यक्त गर्न चाहन्छु। यसै गरी नर्थ आइल्यान्डमा पनि हामीले एउटा अनलाइन कार्यक्रम त उहाँहरूले गर्नुभयो, युवराज भण्डारीजी पनि यहाँ पाल्नुभएको छ संयोजक, र उहाँहरूले फेरि अर्को कार्यक्रम पनि गर्दै हुनुहुन्छ। हामी मिलेर जुन नेसनल कमिटीसँग मिलेर हामीले चाहिँ एउटा वार्षिक कार्यक्रम, सम्मान कार्यक्रम गर्दैछौँ टरङ्गामा। त्यसको मिति र समय अझै निर्णय हुन बाँकी छ र सम्भवतः अप्रिलतिर हुनेवाला छ। हामीले अब अरू संस्थाहरूसँग पनि हामी मिलेर काम गर्न इच्छुक छौँ र केही सन्दर्भमा हामी गरिरहेका पनि छौँ। व्यक्तिगत रूपमा या संस्थागत रूपमा कहिले कहिले त्यो ठ्याक्क नदेखिन सक्छ स्पष्ट रूपमा, तर पनि हामीले अरू संस्थामा पनि साहित्यिक भूमिकाहरू निर्वाह गरिरहेका हुन्छौँ। त्यसलाई पनि हामी नजरअन्दाज गर्न सकिँदैन। त्यस्तै गरी साहित्य समाजले जस्तो अरू संस्थाहरूले निकालिरहेका स्मारिकाहरूमा पनि सहयोग गर्ने होइन, अरू अरू कार्यक्रमहरूमा पनि सहभागी हुने, कहिले कहिले उहाँहरूले संस्थागत रूपमा चाहिँ निमन्त्रणा दिनुहुन्छ, त्यसमा पनि सहभागी भएर पनि हामीले साहित्यको जुन पाटोलाई त्यहाँ छुट्नुहुन्न भनेर जोड दिइरहेका हुन्छौँ, त्यो पनि हामीले गरिरहेका छौँ। पछिल्लो समयमा अहिले म यही कार्यक्रम मार्फत सम्पूर्ण जो साहित्य अनुरागी साथीहरू हुनुहुन्छ उहाँहरूलाई क्राइस्टचर्चको संस्था NNZSFSC ले चाहिँ नमस्ते पत्रिका प्रकाशन गर्दा त्यसका लागि रचनाहरू दिन पनि अनुरोध गर्न चाहन्छु। यसै गरी न्युजिल्यान्ड नेपाल सोसाइटी NZNS ले पनि नमस्ते सौगात नामक प्रकाशन गर्दैछ, त्यो पत्रिकाको लागि पनि तपाईँहरूले रचना पठाउन सक्नुहुन्छ, म त्यो भन्न चाहन्छु। यसै गरी एउटा महत्त्वपूर्ण कुरा के भने हामी साहित्य समाज संस्थागत रूपमा अलिकति संरचनागत रूपमा अलिक कमजोर छौँ। त्यो हुनाले संरचनाभित्रै रहेर साथीहरूले काम गर्न इच्छुक साथीहरू हुनुभयो भने कृपया अगाडि आएर गर्नु, अगाडि आएर संस्थामा रहेर काम गरिदिन अनुरोध गर्न चाहन्छु। अन्ततगत साहित्यलाई प्रवर्धन गर्नु भनेको लेखेरै हो, पढेरै हो। त्यही भएर सम्पूर्ण मानवहरूमा लेख्न, पढ्न र अरूले अरूका पनि पढेर प्रतिक्रिया दिन त्यो नछुटाउनु होला। त्यो चाहिँ त्योमा मन खुलाएर भन्न सक्नुहुन्छ, त्यो गर्दाखेरि हामीलाई नै सजिलो हुन्छ। यति अनुरोध गर्न चाहन्छु। यस कार्यक्रमको भव्य सफलताको पनि कामना गर्न चाहन्छु। धन्यवाद मोहनजी।
धेरै धेरै धन्यवाद सञ्जयजी, विभिन्न धेरै महत्त्वपूर्ण कुराहरूको जानकारी गराउनु भयो र पक्कै पनि यहाँहरूले भने जस्तै आजभोलि न्युजिल्यान्डमा नेपाली साहित्यिक कार्यक्रमहरूको चहल पहल र त्यसमा सहभागिता हुने सहभागीज्यूहरूको पनि होइन एकदम जरुर उपस्थित देखिन्छ र यसमा विभिन्न साथीहरूलाई जोड्नको लागि यो नेपाली साहित्य समाज न्युजिल्यान्डले महत्त्वपूर्ण भूमिका खेलेको छ र यसको लागि चाहिँ म सम्पूर्ण कमिटी मेम्बरहरू, संयोजकहरू र सम्पूर्ण जोडिनु हुने साथीहरूलाई पनि एकदमै विशेष आभार तथा धन्यवाद भन्न चाहन्छु। यससँगै अब हामी कार्यक्रमको रचना वाचनतर्फ सुरु गर्न जाँदैछौँ। हाम्रा अग्रज पशुपति कर्माचार्यजीलाई आफ्नो रचनाको लागि अनुरोध गर्दै म कार्यक्रमको सुरुवात गर्न चाहेँ।
हजुर, म यहाँ एकपटक इन्टरप्ट गर्न चाहेँ।
धन्यवाद।
हाम्रो टाइम रिमेनिङ 2 minute 22 seconds भनेर आएको छ। म नयाँ लिङ्क पठाउँछु है त।
हस्,